नमस्कार, टिभी नेसनल नेटवर्क समाचारमा स्वागत छ। सुरु गरौँ समाचार शीर्षकहरूबाट। राष्ट्रिय सभा अधिवेशन फागुन 1 गतेदेखि अन्त्य। त्रिभुवन विमानस्थल परिसरमा एक महिनाका लागि निषेधाज्ञा जारी। पूर्व मन्त्री रायमाझी र बेचन झाको मुद्दामा सुनवाई हुँदै। दरवाङ म्याग्दी खोला जलविद्युत आयोजनाको अवरोध हट्यो। रुकुम पश्चिममा खोलामा डुबेको अवस्थामा पुरुषको शव फेला। काठमाडौँको वायु गुणस्तर अस्वस्थ, विश्वकै चौथो प्रदूषित सहर। अब समाचार विस्तारमा। भोलि फागुन 1 गतेदेखि लागू हुने गरी राष्ट्रिय सभा अधिवेशन अन्त्य गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 93 को उपधारा 2 बमोजिम अधिवेशन अन्त्य गरेका हुन्। नेपाल सरकार मन्त्री परिषदको मिति 2082 10 महिना 26 गतेको सिफारिसमा 2082 साल फागुन 1 गते शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गरिएको हो। संसद सचिवालयका अनुसार अब नयाँ निर्वाचित प्रतिनिधि सभा र नवनिर्वाचित राष्ट्रिय सभाका सदस्यहरूको बैठक अर्को अधिवेशनमा सँगै बस्नेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्र एक महिनाका लागि निषेधाज्ञा जारी गरेको छ। फागुन 1 गते प्रदर्शन गर्ने घोषणा भएपछि बिहिबारदेखि लागू हुने गरी आदेश जारी गरिएको हो। अब विमानस्थल हाताभित्र 5 जना भन्दा बढी भेला भई अनसन, धरना, जुलुस, प्रदर्शन वा सभा गर्न पाइने छैन। प्रशासनले विमानस्थल संवेदनशील क्षेत्र भएकोले तोडफोड वा आगजनीको जोखिम रोक्न यस्तो निर्णय गरिएको जनाएको छ। निषेध क्षेत्र बाहेक अन्य स्थानमा भने शान्तिपूर्ण प्रदर्शन गर्न पाइने र क्षति भए आयोजकबाट क्षतिपूर्ति असुल गरिने उल्लेख गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्ण पक्षका लागि थुनामा रहेका एमाले नेता तथा पूर्व मन्त्री तोपबहादुर रायमाझी र बेचन झाको निवेदन उच्च अदालत पाटनमा सुनवाईको लागि पेशी तोकिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) अनुसार थुनामुक्त हुन माग गर्दै दिइएको निवेदन जिल्ला अदालत काठमाडौँले अस्वीकार गरेपछि उनीहरू उच्च अदालत पुगेका हुन्। रायमाझी र झाको निवेदन न्यायाधीशद्वय सूर्यनाथ प्रकाश अधिकारी र गोपाल प्रसाद बास्तोलाको इजलासमा सुनवाई हुनेछ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) मा दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मानसिक आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयलाई सुनवाई गरी अदालतले निजलाई थुनाबाट छाड्ने आदेश दिन सक्ने उल्लेख छ। रायमाझीले दफा 71(2) मा टेकेर जिल्ला अदालतमा निवेदन दिएका हुन्। म्याग्दीको मालिका र धवलागिरी गाउँपालिकामा निर्धारित 25 मेगावाट क्षमताको दरवाङ म्याग्दी खोला जलविद्युत आयोजनामा एक महिनादेखि जारी अवरोध आजदेखि हटेको छ। दरवाङ खोलामा मोटरेबल पुल निर्माण सुरु नभएको भन्दै स्थानीयवासीहरूले गत पुस 25 गतेदेखि आयोजना निर्माण बन्द गराएका थिए। चालु आर्थिक वर्षभित्रै पुल निर्माण गर्ने सुनिश्चिततापछि आन्दोलन फिर्ता लिएको धवलागिरी गाउँपालिकाले जनाएको छ। प्रबन्धक कम्पनीले कानुनी प्रक्रिया पूरा गरी छिट्टै पुल निर्माण सुरु गर्ने प्रतिबद्धता जनाएको छ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 2 बिर्खे टाकुरामा 46 वर्षीय लालबहादुर कठायतको शव खोलामा डुबेको अवस्थामा फेला परेको छ। स्थानीयले आज बिहान खोलामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार कठायत खोलामा तर्ने क्रममा चिप्लेर लडेको र निस्कन नसकेर डुबेर मृत्यु भएको हुन सक्ने बताउनुभयो। कठायतको शव भेटिएको खोला बगाउन सक्ने खालको भने छैन। रातिको समय भएकोले कसैले नदेखेको र खोला बाहिर निस्कन सक्ने अवस्था नभएपछि उनको मृत्यु भएको हुन सक्ने पुनले बताउनुभयो। कठायतको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल सल्ले पठाइएको छ।
AQI एयरका अनुसार बिहान 10 बजेसम्म काठमाडौँको AQI 188 पुगेको छ, जुन अस्वस्थ श्रेणीमा पर्छ। यस अवस्थाले विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक तथा श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई बढी जोखिम पार्ने विज्ञहरूले बताएका छन्। काठमाडौँमा PM2.5 को मात्रा विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा 21.7 गुणा बढी रहेको छ। सूचीमा ढाका पहिलो, लोहार दोस्रो, काबुल तेस्रो, काठमाडौँ चौथो र नयाँ दिल्ली पाँचौं स्थानमा छन्। विज्ञहरूले अति आवश्यक काम बाहेक बाहिर ननिस्कन, मास्कको प्रयोग गर्न तथा घरभित्रै बस्दा झ्याल ढोका बन्द राख्न सुझाव दिएका छन्। सरकारले पनि प्रदूषण नियन्त्रणका लागि प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता देखिएको छ। हवस् त, टिभी नेसनल नेटवर्क समाचार अहिलेलाई यति नै। TNN television हेर्दै गर्नुहोला। नमस्कार।